के छोकडो लु चल्यो लु टक्कसँगले 12 को हो। अबदेखि मैले म्याथको सुरु गरिदिएँ लु। पर्मुटेसन कम्बिनेसनबाट थालौँ हेर। अब यो पनि इम्पोर्टेन्टै छ हेर। यहाँबाट कम्ती नै कति मार्क्स आउँछ यार, यहाँ जतिको भए पनि क्वेसन आउँछ हेर, बुझिराख। 2-3 मार्क्स 4-5 मार्क्स कतिको आउँछ। सुन न, जडी आइरहेछ यार। जाँठालाई भन्दै हप्काउँदैछ कसलाई हो। जाँठो बुढाको डेली यही हो क्या रुटिनै, मुजीको अरू काम रहन्छ। सुन न ती मजा पो आउँछ त सुन्न। ती त मुजी भन्दैछ जाँठा जी हर्केकै मित छ नि हो छन पनि। ल यो पाठ यो कतिखेर जान्छ नि अब, कस्तो मुजी के गर्दा चाहिँ यस्तो हुन्छ हौ। दारू खायो भने मलाई त निन्द्रा लाग्छ त हौ। लु त्यसलाई मादर चोद भन्दैछ र यसले मेरै सङ्गत लागेको नि यो टोलमा। ल र ल र भयो ती सबै गाली हान्दैछ, पिएचडी इन गाली। ल अब यो पाठ जान्नलाई सुरुमा हामी पर्मुटेसन हेर्छौँ ल। यहाँ क्वेसन जति छ हेर यसमा, ए भैँसीवाला लिएर चुसाइदिन्छ होला म, कस्तो ल्याङ गर्छु। यिनीहरूको फेरि बुढाबुढी नै उस्तै छन् क्या, जहाँ भगवान्ले मिलाएरै पठाउँछन् भन्थ्यो हो रहेछ यार। बुढी पूर्वबाट कराउँदै आउँछ, बुढो पश्चिमबाट कराउँदै आउँछ। बुढीले चाहिँ अहिलेसम्म गाली हानेको सुनेको छुइनँ। ए भन्छ त जाँठा बुढा भन्दै आउँछ। ल टक्कसँगले अब अहिले 12 को त सुरु भएको छैन होला र पनि केही छैन हेर, ए प्लस हान्नुपर्छ नि अहिलेदेखि हेर न चिलमा जसै पढ्नै छ। 12 त तिमीहरूको त गाँडबाट खुन निकालिदिन्छ नि अहिलेदेखि राम्रो पढ्नु भने। ल र म एकदम इजी पाराले सिकाइदिन्छु तिमीलाई। सुरुमा पर्मुटेसन हेरौँ हेर। हो मादर चुत काटिदिउँ तँलाई भन्दैछु यार, गर जाउँ कि क्या हो मादर मिडियाको जस्तो खिच्नु। ल यो कति सजिलो पार्ट छ र मेन यसको अब टोटल हेर है, फर्मुला हेर ल, फर्मुलै बेगर गर्ने यो पाठ गर्ने चाहिँ यसो हल्का कन्सेप्टको लागि। ल यो भनेको के हो तिमीहरूलाई केही थाहा छैन होइन, अहिले त 12मा छौ तिमीहरू, यो यसलाई मस्किहाल। तिमीहरूले बुझ्नुपर्छ यसमा एरेन्जमेन्ट। जस्तै यहाँ है, जस्तै छ अरे कसको नाम लेखौँ, यही जडियाको लेखेँ मैले, जडिया, जडिया। ल यो जम्मा जडिया भन्ने कति लेटर छ भने त टोटल नम्बर कति, टोटल लेटर कति छ, अझै यो बुढोले मेरो तितो चुस्ने भयो। कति छ, 1 2 3 4 5, कतिवटा छ जम्मा भन त 5। भनेपछि यो कतिवटा वेजले हामीले गन्न सक्छौँ भनेको क्या, एरेन्ज गर्न सक्छौँ भनेको। एरेन्ज भनेको नि यस्तो, जस्तै जडियालाई एबी यतिलाई बुझ न सुरुमा, एबिसीलाई तिमीहरू कतिचोटि एरेन्ज गर्न सक्छौ, एकचोटि एबिसी भयो होइन, एबिसी, एकचोटि बिएसी, एकचोटि सिएबी, एकचोटि अझै कति लेख्न सक्छु सक्नु नि, यसरी सक्छु नि। तर अब सर्टकटमा जाने हो कि यसरी पालै पालो लेखेर सकिन्छ त। अब एबिसी भने चाहिँ कतिवटा छ, एउटा दुईवटा तिनवटा, कति हुनुभयो 3 फ्याक्टोरियलबाट एरेन्ज गर्न सकिन्छ। अब तिमीलाई त फ्याक्टोरियल भनेको थाहा छैन, साँच्चै म आयो तिमीहरूलाई फाइनलमा पढाए जस्तो सोचेर पढाउँदैछु। ल फ्याक्टोरियल भनेको यस्तो क्या, जस्तै एन फ्याक्टोरियल छ नि, एन फ्याक्टोरियल यो भनेको चाहिँ सानो हुँदै जाने क्या नम्बर, जस्तै एन एन हुन्छ, यो अलिक बुझ्दैन, योबाट बुझ्छु। जस्तै ल 7 फ्याक्टोरियल छ भने के अरे, फ्याक्टोरियल भनेको घट्दै घट्दै जानु, शिरबाट गाँडमा जानु क्या नम्बर घट्दै। 7 पछि के आउँछ 6, ल यहीँ सक्यो अरे 6 फ्याक्टोरियल। फेरि 6देखि कति आउँछ 5, 5देखि कति आउँछ 4, अनि कति आउँछ 3, अनि 2 कति आउँछ भने यस्तो क्या घट्दै गयो नि। जस्तै यो चाहिँ कसरी जान्छ होला भने त अब एन फ्याक्टोरियल सुरुमा एन, अब एनलाई घटाउँदा कति हुन्छ, घटाउनु भनेको -1ले घट्छ, अनि फेरि कतिले एन माइनस टूले घट्छ, एन माइनस थ्रीले, यति यति खुलुल जान्छ होइन। यही हो फ्याक्टोरियल भनेको, बुझ्यौ नि। फ्याक्टोरियल भनेको घट्दै घट्दै जाने। जस्तै 3 फ्याक्टोरियल भयो भने कति हुने भयो, 3 multiply 2 multiply 1 factorial, 1 factorial भनेको कति हो 1 हो ल, सधैँ बुझ्नु। अनि 0 फ्याक्टोरियल भनेको नि 1 हो ल, 0 फ्याक्टोरियल भनेको नि 1 हो नि, सम्झिराख्नु ल। यो फर्मुला त तिमीलाई आउँदैन भने केही छैन, यो अहिले बुझिहाल्छु। ल टोटल लेटर, अब यो यसलाई हेर कसरी एरेन्ज गर्न सक्छौ तिमीहरूले, 1 2 3 4 5वटा तरिकाले गर्न सक्ने रहेछ होइन। अब यो गऱ्यो भने कति आउँछ, 4 इन्टु 3 इन्टु 2 इन्टु 1, यसलाई क्यालकुलेटरमा ठोक्यो भने खुल्ती एन्सर आइहाल्छ। तर अब यति सजिलो त होइन यो पाठेर यतिमै सकिने भए। अब यहाँ यसमा रिपिट भन्ने पनि कुरा आउँछ। जस्तै जडिया शब्दमा के के रिपिट आयो, ए है मुजी तेरो बाउको भन्छ यार, मुजीलाई आफ्नो बाउको पनि थाहा छैन क्या। ए कतिचोटि रिपिट भयो भन त 2 टाइम्स। ल रिपिट भयो हेर त यहाँ रिपिट कति छ, मुझे के लेख्नु, यो छ नि यो जुन पिक्यू भनेको जस्तै यहाँ ए दुईचोटि भयो, जस्तै डी दुईचोटि भएको भए के हुन्थ्यो, यो यी दुईवटा ए के हुने भयो भने त ए is equal to कति छ 2 चोटि छ नि, यो चाहिँ के हो पी हो क्या।
अनि जस्तै यो डी दुईचोटि भएको भए के हुन्थ्यो भन त? यो टी, यो के हुन्थ्यो? क्यू। अर्को पनि दोहोरिएको भए जस्तै सी पनि हामीसँग, जस्तै वाइ पनि रिपिट भएको भए के हुन्थ्यो भन त? यो आर हुन्थ्यो क्या। यहाँ क्रमश बढ्दै जान्छ क्या, जति रिपिट भयो मुनि ठोक्दै जान्छ क्या। अब यसलाई यसरी बुझ न, जस्तै यसमा हेर त नम्बर अफ रिपिटेड लेटर हेर्दा रिपिटेड लेटर के छ यहाँ? रिपिटेड अलिअलि ल्याङ्ग्वेज लेख्नुपर्छ कि म एक्सर्साइजमा गएकै छुइनँ, अझै बुझाउँ। रिपिटेड लेटर को छ हाम्रो? ए छ होइन। ए कतिचोटि छ भन त? नम्बर अफ ए कति छ? यसलाई कसरी लेख्नु मादर चाहिँ? रिपिटेड नम्बर अफ रिपिटेड भनेर चाहिँ हुन्छ नि त, नम्बर अफ रिपिटेड होइन। रिपिटेड लेटर कति छ भन त? कति छ? 2 चोटि छ होइन। को अरे रिपिट भएको? ए। मैले भनेको बुझ्यौ नि, 5 फ्याक्टोरियल लेख्ने नै हो, बुझ्यौ नि होइन? जति छ त्यसलाई लेख्ने हो। अब यहाँ रिपिट भएको कतिवटा छ? ए। ए कति छ? 2 टाइम्स। अब यसो गर्ने, मेन त हाम्रो यो फर्मुलामा जाने, बुझ्यौ नि? टोटल वेज छ नि, ल टोटल वेज अफ एरेन्जमेन्ट भनेर लेख्ने के हुन्छ अरे? एन फ्याक्टोरियल भनेको को भन त? यो हो क्या, यो कति छ हाम्रो? फर्मुला लेख्नु पर्दैन, डाइरेक्ट लेख्दा न। कति छ? 5 फ्याक्टोरियल। टोटललाई माथि लेख्ने हेर, सधैँ जतिवटा वर्ड छ यहाँ 5 भयो नि, 5 फ्याक्टोरियललाई माथि लेख्ने, जतिवटा दोहोरिन्छ त्यसले मुनि डिभाइड गर्ने। कतिचोटि दोहोरिएको छ? 2ले डिभाइड गर्छौ। अनि यो गर्दा के हुन्छ? 5 फ्याक्टोरियल भनेको 5 इन्टु घटाउँदै जाऊ त 4 3 2 इन्टु 1, अनि के हुन्छ? 2 भनेको 2 मल्टिप्लाई 1 2 2 काटिन्छ, यो सबैलाई ठोक वेज भनेर लेखेँ अन्तिममा, बुझ्यौ? जस्तै हेर दुईवटाको यस्तो भयो नि, जस्तै अर्को हेर त, कसको नाम लेखौँ त हो? खात यो जेमा नि गाली आएर सको क्वेसन भन्ने पनि अलि धेरै रिपिट भएको भने त खातेको बानै ठिक देखेँ, धेरै दोहोरिन्छ यहाँ है। खा ते को बान कतिवटा दोहोरियो यार? केही दोहोरिएन। खा ए ल दोहोरियो दोहोरियो। ल नम्बर अफ लेटर हेर त कति छ? नम्बर अफ लेटर केही आँखा चिम्ले गरेर अहिले यो सोच, अहिले अरू अरू केस नै आउँछ, अहिले यसैले सोच न कति छ? 1 2 3 4 5 6 7 8 9 10 कति रहेछ भन त? 10 फ्याक्टोरियल रहेछ। फ्याक्टोरियलले लेखिदिने हो, यतिको त मास्टरहरूले बुझ्छ इजिली। ल नम्बर अफ रिपिटेड लेटर को छ भन त? को छ? Number of repeated letter is equal to को छ भन त? ऊ लेख्नै पर्दैन, ऊ लेख्दा पनि भइहाल्छ नि, खै के लेख्छु? पी is equal to लेख्थ्यो न, पी को छ हाम्रो? के कतिचोटि दोहोरियो? 2 चोटि भनेपछि कति रहेछ? 2। अनि अर्को को छ भन त हाम्रो? ए कतिचोटि दोहोरियो? ए पनि कतिचोटि? दुईचोटि छ भने दुईचोटि लेख्ने, तिनचोटि भने तिनचोटि। ल नम्बर अफ रिपिटेड लेटर के लेखेलाई? क्यू लेख न, नत्र ए दोहोरिएको छ नि ए नै लेख्दा पनि हुन्छ। ल यहाँ क्यू कति छ भन त? कतिचोटि दोहोरियो? ए रन्डी ए चाहिँ हो, कस्तो मादर चाहिँ त ए कति छ? अरू पनि छ त, खातेको बान। ल यति भयो होइन। ल अब हाम्रो के अरे सधैँ लेख्ने टोटल नम्बर अफ एरेन्जमेन्ट लेख न भइहाल्छ। एरेन्जमेन्ट जस्तै ए र बीलाई तिमीहरू कसरी एरेन्ज गर्न सक्छौ? एलाई एकचोटि एबी अनि यसलाई के एकचोटि बिए भन्छौ नि, कतिवटा भयो? यो एउटा, यो दुईवटा। यी डाइरेक्ट हामी के गर्दैछौँ, यसलाई 2 फ्याक्टोरियल लेख्छौँ नि गनेर, सेम त गरेको नि। खातेको बानमा कतिवटा थियो? 10 थियो, त्यही भएर 10 फ्याक्टोरियल भयो। अब रिपिट भएको छ नि त, रिपिट भएकोलाई लेख्ने। जस्तै अर्को पनि दोहोरिएको भयो यहाँ सपोज ल बानमा दुईवटा एन थियो अरे, ल नम्बर अफ रिपिटेड लेटर यसलाई के लेख्थ्यौ? ल एनै लेख्थ्यो न हुन्छ, केही हुँदैन यति तिमीलाई त। कति हुन्छ? 2 हुन्छ होइन। अब हाम्रो टोटल कति छ भने त 10 फ्याक्टोरियल डिभाइड बाई कसले गर्छौ? रिपिट भएका भोइसवटाले चाहिँ यसको माथ चढ्ने क्या, त्यति हो। कति छ? 2 factorial 2 factorial 2 factorial यति हो, बुझ्यौ नि। अब यो घटाउँदै लाने, 10 इन्टु 9 इन्टु 8 इन्टु भन्दै लाने, त्यति हो क्या। अब हेर लु अस्मितामा जाउँ। अब यो क्वेसनमा जडिया बुढीले कराएर सक हो, जाटो गेस खोज्नु गएको मादरचुतले पुरानो भिराएर गयो यार। यहाँ छ नि यहीँ अल्जेब्रामा, यहाँ हेर कहीँ देखाउँदैन के पढेको अरे, के पढाएको अरे मैले अल्जेब्राभित्रै पढ्छु ल, कहाँ पो थियो यार त्यो पार्ट? यहाँ चाहिँ पर्मुटेसन कम्बिनेसन कति मार्क्स आउँछ भनेर थाहा हुँदैन है मादरचुत। मल्टिपल चोइस क्वेसन अहिले नहेरौँ ल, अहिले यहाँ हेर न, जति भए नि आउँछ कति मार्क्सको पनि हेर्ने। अनि बा किताब हेरेर आउने हो कि के त यो बालन सरकारले हेर ल हेर 2 मार्क्सबाट जाउँ सुरुमा, यिनीहरू पनि गरौँ ल, यहाँबाट हेरौँ न सुरुमा फिक्स आउँछ क्या यहाँबाट क्वेसन चाहिँ। अब मलाई जे अरू त त्यस्तै यो भएर एउटा सजिलो चाहिँ मलाई क्वेसन सार्नु पर्दैन क्या। अहिले यस्तो हो त कान्छ। ल 11 नम्बरमा छ हेर, यहाँ 11 नम्बरको हेर त 2078मा आइसकेको छ। In how many ways the letter of the word corona, Can be arrange so that repeated letter are always together. अब अलवेज टुगेदरवाला केस आयो है फेरि तिमीहरूलाई। अलवेज पनि नझुक्याउन, कति सजिलो छ हेर न, सेम फन्डा त्यस्तै हो क्या। अलवेज टुगेदर भनेको म बुझाइहाल्छु तिमीहरूलाई। अलवेज टुगेदर भन्नुको के अर्थ अरे? सँगै आउँछन् भनेको, सँगै आउँछन् क्या। जस्तै तिनजना छन् हेर, रामे श्यामे हरामे छन् अरे, ती अलवेज टुगेदर आउँछन् भनेको के हो? तिनटै टाँसेर आउँछन् भन्ने यस्तो कुरो हो क्या यो। ल यहाँ हेर त, in how many way the letter of the word corona के छ अरे? कोरोना भन्ने बित्तिकै छुट्टी थियो यार, मस्त छुट्टी हुन्थ्यो है। Corona be arrange so that के छ? रिपिटेड लेटर्स, यस्तै आउँछ क्या एउटा एक्जाममा, आर अलवेज टुगेदर। ल टुगेदर, अब यो कन्सेप्ट नै म बुझिहाल्छु भाइ, तैँले अलिक डिस्टर्ब गरेको किताब त जाँदा। ल यति बुझेन अहिले। कोरोनालाई एरेन्ज गर्नुपर्ने छ, के गर्नुपर्ने छ? अनि ल सुरुमा लेख त अहिलेको जस्तै पाराले टोटल नम्बर अफ लेटर कति छ भन त? लेटर्स is equal to कति छ हाम्रो? 1 2 3 4 5 6। ल यस्तो क्या हेर है, अलवेज टुगेदर भनेको केसमा जस्तै के हो, मलाई त आची गर्नु पर्यो, आची। ल सपोज यो हाम्रो वर्ड छ अरे आची होइन, आची भनेको आचेको बहिनी। ल अब टु I चाहिँ के भन्छ? टु I always, यही हो रिपिटेड र टु I भनेको एउटै हो नि। Two I always come together भन्नु अरे, कम टुगेदर भन्नु भने के गर्छु होला भन त? कम टुगेदर यस्तो क्या यो चाहिँ अब सिएच कम अलवेज टुगेदर भन्नु यी दुइटालाई एउटै मान्ने हो कि एउटै, यी दुइटा अब दुइटा र एउटै भयो क्या, यिनीहरूको सम्भव भइसक्यो यहाँ। अब जस्तै हाम्रो कति वर्ड थियो? 1 2 3 4 5 थियो होइन। तर हामीलाई अहिले केस थियो नि त, यस्तो केस अलवेज नदिएको भए हाम्रो 5 फ्याक्टोरियलका मुनि कति हुन्थ्यो भने त अहिलेको केस अनुसार आई दुईचोटि दोहोरिएको थियो, 2 फ्याक्टोरियल माथि यति हुन्थ्यो। सकेको थियो नि त कहानी होइन, कहानी ड्याम्मै सकेको थियो। तर यो हरामखोरले के भनौँ, two I always come together भनौँ भनेपछि त गडबडी भयो। लु यहाँ अलवेज कम टुगेदर भयो। अलवेज भनेको जस्तै यहाँ 3टा आई होस् कि 10वटा आई होस् कि 5वटा आई होस्, के हुन्थ्यो एउटा युनिट हुन्छ क्या। अब एउटा अघि हामी 5वटा गन्दै थियौँ यो वर्डलाई, अब अहिले कति हुन्छ? 1 2 3। आईलाई त के भनेको छ? अलवेज टुगेदर भनौँ नि, यिनीहरू चाहिँ एउटै भयो क्या। अब यिनीहरूको चुम्बक जस्तै भयो क्या। अब यिनीहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड भयो नि, जिन्दगी भएर कसलाई बुढाबुढी भयो। अब यिनीहरूलाई के गर्छु म, यो 1 यो 2 यो 3 4, अघिसम्म 5वटा थियो कतिखेर अलवेज टुगेदर नभन्दा सधैँ चाहिँ अलवेज टुगेदर भन्यो भने के हुन्छ अरे, तिनीहरू एउटा मानिन्छ क्या। अब यसलाई के भयो, यो 1 युनिट भयो, यो 2 यो 3। ल अब कसरी एरेन्ज गर्ने रहेछौ? ल टोटल नम्बर अफ हुनुपर्ने 5 फ्याक्टोरियल हो नि, अब त कतिवटा भयो, कति भयो अब 4 फ्याक्टोरियल। अनि हामी के गर्थ्यौँ भन त, 2 फ्याक्टोरियलले डिभाइड गर्थ्यौँ होइन, कतिखेर रिपिटेड लेटरले, यसरी अलवेज कम टुगेदरले डिभाइड गर्ने होइन नि। अब यो दुइटालाई पनि एरेन्ज गर्नु पऱ्यो कि परेन भने त यहाँ यो छ नि त होइन, यो दुइटालाई यत्तिकै छान्ने त यतिमै एन्सर सक्यो त हाम्रो होइन नि। ल भने त अब हाम्रो कति छन् I, 2 I होइन, 2 I arrange कसरी गर्छु भने त 2 छ नि, 2 फ्याक्टोरियल, अनि जति दोहोरिएको छ त्यतिले नै गर्ने। यो कति आउँछ 1। यो गर्नै पर्दैन बुझ्यौ नि एक्जाममा तिमीहरूले यसरी सेम नम्बर छ भने गर्नु पर्दैन, यहाँ सुरुमा जति एन्सर आयो त्यही हो क्या। किनभने यो गरेको अर्थ भयो त यहाँ हाम्रो 2 आई थियो हेर। अब यी दुईवटा आईलाई कसरी एरेन्ज गर्छ त, यो आईलाई यताबाट लेखेँ यताबाट पनि लेखेँ, जस्तै यसको ठाउँमा एबी चाहिँ एबी थियो अरे, एबी थियो भने यसलाई कसरी एरेन्ज गर्न सकिन्थ्यो, बिए हुन्थ्यो नि, यसलाई कसरी गर्न सकिन्थ्यो, 2 फ्याक्टोरियल हुन्थ्यो। अब डिभाइड गर्छ कि गर्दैन, गर्दैन, किनकि सेम छैन नि त होइन। यहाँ किन डिभाइड गरौँ, किनकि 2 आई भनेको त दुइटै सेम छ र, दुइटै सेम छ नि त, त्यही भएर गर। यो गर भने 1 आउँदो रहेछ, 1 मात्रलाई लेख्नुपर्छ त, त्यही भएर पर्दैन। यति एउटा गन्ने जम्मा कति आउँछ त्यसलाई लेख्ने, यो लेख्नै पर्दैन। तर एकछिन लेखौँ न, तिमीहरूलाई सजिलो हुन्छ गर्न। क्वेसन कहाँ पुग्यो, अब पल्टेको पल्टै गर्छ। ल के भनेको छ अरे, repeated letter are always together भनेको छ हाम्रो कोरोनामा है। को को छ रिपिटेड लेटर, ओ होइन हाम्रो। ल के छ रिपिटेड, मुजीले कहाँको दारू खाएर आउँछ र यस्तो मातेर आउँछ ऊ, त्यहीँकोबाट दारू खाएर आउँदा म त ढलिहाल्छु त। ल दुईवटा को छ हाम्रो रिपिटेड लेटर, ओ छ होइन, ओ राडी मसिनै सक्यो क्या हो, ओ ओ छ। ल मैले दुइटै लेख्थेँ र रिपिटेड लेटर हाम्रो को छ। अब के अरे अलवेज टुगेदर भनेपछि त के भयो, यस्तै गोरो लाएर राख्नु पऱ्यो नि त होइन। ल अरूलाई लेख्यो सबैलाई सिआरएनए कमा द्याऊ, अनि यी दुईवटा ओ चाहिँ के हुने भयो एकै ठाउँमा क्या, यिनीहरूको चाहिँ गाँड मरो अब प्योर।
यिनीहरू अब यहाँ हाम्रो जम्मा 6 थियो। अब गन त, अलवेज टु हुँदा 1, 2, 3, 4, 5 भने चाहिँ कति हुने रहेछ? 5। नाउ अब के हुने भयो भने त यसलाई ए भाषा पनि लेख्नु यार, यो त म साँच्चै उकै पो गर्दैछु त होइन। ल यति भयो नि, अलिअलि ल्याङ्ग्वेज लेख्नु पर्थ्यो यार। पख त रिपिटेड लेटर यसरी लेख्छु, नम्बर अफ रिपिटेड, यो अहिले नलेखेको भयो भने मैले repeated letters is equal to कति छ भन्नु त 2 टाइम्स छ होइन, 2 टाइम्स छ। ल सिन्सको नै आउँदैन, सिन्स के भनेको छ हामीलाई कन्डिसन भनेर त रिपिटेड सुरु सुरुमा अब अहिले त गाह्रै लाग्दै होला। लेटर्स के छ O be arrange as a के हो सिङ्गल युनिट भनेको दुईटालाई एउटै मान्छौँ भनेको सजिलो भाषा लेख्दा नि हुन्छ, यस्तो गर्दा हुन्छ। नाउ यो अर ल or now letter O comma O be consider as single unit भनेर लेख्दा नि हुन्छ। यसरी आफ्नै पारा लेख न, टक्कसँगले भइहाल्छ नि। नाउ यो चाहिँ अनि लेख्नु पर्छ, यसलाई छाडिदिइराख अहिले। Now letters become के हुन्छ भन त, बिकम कि बिकम हुन्छ, बिकम्स के हुने भयो सिआरएनए, अनि के लेख्छु म ओलाई सँगै लेख्छु, यही भनेको क्या ल्याङ्ग्वेजले। अब मैले ल्याङ्ग्वेज नलेखी लेखेँ नि त, यसरी एक्जामका लागि त अलिअलि लेख्नु पऱ्यो नि त होइन। ल अब नम्बर अफ एरेन्जमेन्ट कति हुने भयो भन त, सुरुमा हाम्रो 6 थियो, अब 6 त भएन किनकि अलवेज टुगेदर भनेको छ, कुरै खत्तम गाँड गुलेटी भइगयो। यहाँ 6 थियो 81, 5वटामा आइपुग्यो कुरो, 1 2 3 4 5। ल नम्बर अफ एरेन्जमेन्ट कति हुने भयो भने त कसरी एरेन्ज गर्न सक्ने भयो, 1 2 3 4, यसलाई त एउटै गर्नु पऱ्यो किनकि अलवेज टुगेदर छ, कति हुने भयो 5 फ्याक्टोरियल हुने भयो होइन। ल यो कति हुन्छ 5 मल्टिप्लाई 4 घट्दै जान्छ नि त, इन्टु 3 इन्टु 2 इन्टु 1 होइन। यसलाई हान्यो भने कति आउँछ 120 वेज आउँछ। एन्सर हेर्नु पर्थ्यो यार बुकमा, एकछिन पख न। ल अब अघि मैले के भने भने त यहाँनिर यसरी सेम छ भने के नगर्दा नि हुन्छ भने नि मैले होइन, 1 आउँछ भने नि त। ल मैले एकचोटि गरिहेरेर अल्सो के छ 2 ओ छन् होइन हाम्रो, 2 ओ can be arrange, गेडा चिलाउँछ यस्तो होला, एरेन्ज is equal to कसरी हुन्छ भन त हाम्रो 2 ओ छ भने कति हुने भयो 2 फ्याक्टोरियल। अनि हाम्रो दुई यो ओ कतिचोटि दोहोरिएको छ हेर त, दुईचोटि छ नि, त्यसले डिभाइड गर्ने हो क्या, किनकि ओलाई एरेन्ज चाहिँ कसरी दुईचोटि गर्न सकिन्छ त, यो ओ त यता ल्याए पनि यता ल्याए पनि एउटै होइन नि त, दुईवटा गेडा जस्तो होइन नि त सेम, यो दाहिने गेडा देब्रेमा आयो देब्रेमा उही सानो ठुलो छ भने त हो नि। हेरेको छु केटा हो कत्रो छ तिमीहरूको, आर्मी गयो भने हेर्छु। ल भनेपछि यो गर्नु त हामीलाई वेस्ट छ नि त, यो र यो काट्यो कति आयो 1। अब के हुन्छ भने त यसपछि therefore total number of arrangement कति हुने भयो, ल्याङ्ग्वेज लेख्नु अल्छी लाग्यो मलाई, कति 120 मल्टिप्लाई यो हान्ने हो कि, हेर त सेम भएन त, यो गर्नुको के अर्थ भयो भएन भनेपछि यो नगर्दा हुने रहेछ। कतिखेर अरे जस्तै यहाँ चाहिँ सेम हुनु पऱ्यो कि, यहाँ सेम छ भने केही गर्नै परेन, मात्र गन्ने। जस्तै टोटल हाम्रो सुरुमा 6वटा थियो, यसलाई अलवेज टुगेदर गरेपछि 5वटा भयो, त्यतिमै हाम्रो एन्सर सकियो। अब तिमीहरूलाई बुझ्नको लागि यो गर्दा नि हुन्छ, यो पनि गर्नुपर्छ कतिखेर भन्दा यदि यहाँ ए र बी चाहिँ अलवेज टुगेदर, जस्तै एन र ए अलवेज टुगेदर भएको भए के भन्थ्यो भने त यी दुइटालाई गोलो लाग्थ्यो। अनि एन र ए को एरेन्जमेन्ट के हुन्थ्यो भने त यहाँ आएर एन र ए को एरेन्जमेन्ट के हुन्थ्यो 1 2 कति हुन्थ्यो 2 फ्याक्टोरियल हुन्थ्यो नि होइन। अनि चाहिँ फेरि मिल्थ्यो नि त, यहाँ 2 फ्याक्टोरियल भनेको 2 आउँथ्यो अनि 120 इन्टु 2 आउँथ्यो। तर अहिले हाम्रो केस छैन, हाम्रो त सेम छ नि, बछडाहरू दुइटै गेडा यिनीहरूको चुचे दुइटै सेम छ, सेम छ भने केही गर्नु पर्दैन, माथि जति आयो त्यही हाम्रो एन्सर है। बुझाउँ हामी चाहिँ 18 मिनट गइसक्यो, के पढाएँ एउटा क्वेसन पढाउन यत्रो बेर लागेको, कति छ एन्सर 120 वेज अरे। यसरी अर्को गरी हेरौँ त, लास्ट लामो बनाएको थियो निकै बुझे जस्तो लाग्यो। अब अर्को क्वेसन हेर त, यहाँ चाहिँ फोन मादर अर्को हेर, in how many ways the letter of the word excellent can be arrange so that vowel are always together भनेदेखि नि, अलवेज टुगेदरले त तिमीहरूको मस्काउँछ। ल के छ अरे वर्ड लेख्छु म, भवेल भनेको को सम्झिराख सुरुमा, एआइओयु होइन त 5वटा हुन्छ नि, एक्सको याद आउँछ अरे यो देख्दा पनि सिइएलएलइएनटी। आयो आज बिहान मादरचोद म 9:45मा उठेको यार, कस्तो यसरी अल्छी हो यो। ल हेर, ल के भनेको छ यहाँ भवेल्स अलवेज टुगेदर भनेको छ है, भवेल्स अलवेज टुगेदर क्वेसन त बिर्सेछ नि, यति त हो नि गर्नु पर्ने। How can you arrange excellent word vowels always together भनेको अघि ओ अल रिपिटेड लेटर भनेको ओ अलवेज हुन्थ्यो, अहिले भवेल। अब सुरुमा लु भन, टोटल नम्बर अफ लेटर कति हुन्छ भन त, यदि सबै सधैँ गन 1 2 3 4 5 6 7 8 9, कति भयो? 9। अहिलेको केस अनुसार डाइरेक्ट 9 फ्याक्टोरियल गर्थ्यौ नि होइन, यहाँ भएन नि त। यसरी अलवेज नभनेको यही प्रोसेस गर्थ्यो, रिपिट भएकोले डिभाइड गर्थ्यो होइन, अहिले भएन। ल अब हाम्रो भवेल छुट्यायो त सुरुमा, भवेल्स आर के के छ यहाँ? यही आयो होइन त, भवेल्स के के अरे? यो जाँटो त नपढी याद आएको थियो, आइओ यो यति छ नि होइन, भवेल्स हाम्रो यही आयो। यहाँ को को छन् अब भवेल्स? एउटा त ई, अर्को को छ? अर्को पनि ई, अरू त कोही रहन्छ नि त, तिनवटा ई रहेछ। हेर त भवेल्स। अब के यी भवेल्स आर अलवेज टुगेदर भनेको यी तिनवटा गर्नुपर्ने, अब यिनीहरूलाई के गर्नु पर्यो? एउटा गर्नु पर्यो नि। लेट थ्री ई लेखेँ मैले, three E be consider as a के हुने? सिङ्गल युनिट भनेको यिनीहरूलाई कसरी गनिन्छ अब? एउटा गनिन्छ। लु अब मिलाएर लेखौँ ल टक्कसँगले। हेर आइआएको यहाँ रिपिट भएको पनि छ नि, रिपिट भएकोले त के गर्छ? डिभाइड गर्छ नि त होइन, अलवेज टुगेदरमा चाहिँ हो क्या उ भएको। ल रिपिटेड पनि हेर न, रिपिटेड लेटर के छ भन त, हाम्रो पी लेख्दा नै पी नै लेख्थेँ नि त ल मैले, न यो फर्मुलाको पी लेखेको है, यसलाई जो छ त्यही लेख्छ नत्र एल छ नि हाम्रो कति छ? ल एल एल छ अरे, यो भनेको कति हो? 2 होइन हाम्रो। ल रिपिटेड लेटर एल लेख्दा ए लेख्छ नि जिल्लो उडा भनेर सम्झे हुन्छ। ल यति पनि गर्न सक्छौ। Now letter become भनेर लेखेन, बिकम कि बिकेम हुन्छ हौ, इङ्ग्लिस जिरो छ, के छ अरे? ल ईलाई तिनटैलाई सेम राख, ई ई ई, ई एउटै भयो हाम्रा, मैले गोलै लगाइदिएँ। अब अरूलाई लेख बाँचेकोलाई को छ? एक्स जुन तिमीलाई छाडेर गई, सी अनि एल, एल त यहीँ हुन्छ नि, एललाई फेरि दुईटालाई एउटा मात्र गर्ने भनेर बुझ्लाउने, अलवेज टुगेदर कसलाई भनेको छ अहिले? भवेललाई मात्र भनेको छ नि, त्यही भएर। ल अब यहाँ गन, यसलाई त 3 गर्नुपर्ने नि, कति गर्नुपर्ने भयो? 1 हुने भयो। यी तिनटैलाई 1 2 3 4 5 6 7। लु हेर त मादर चाहिँ 9 थियो, कहाँ आइपुग्यो? 7मा आइपुग्यो। 1 2 3 4 5 6 7 भनेपछि कहाँ आइपुग्यो? Now number of arrangement कति हुने भयो? Number of arrangement is equal to कति हुने भयो? 7 फ्याक्टोरियल। बुझ्यो कि बुझेनौ? ल अब के गर्छ हामी? रिपिटेड लेटरले डिभाइड गर्छौँ, यो त हामीलाई थाहा छँदैछ। यीले चाहिँ गर्छौँ कि गर्दैन त डिभाइड? कहाँ गर्छौँ त? अलवेज टुगेदरले त खुल्किहाल्यो नि, गर्नै गर्दैन नि। कसले चाहिँ गर्छ? रिपिटेड भएको भनेर, त्यही भएर त मैले एक्स्ट्रा लेखेको थिएँ। रिपिटेड लेटर भनेर कति छ? दुईवटा एल छ भने चाहिँ कति लेख्छु म? 2 फ्याक्टोरियल। अरू कोही छ त रिपिट? छैन। अब थ्री ईलाई यसरी गर्नुपर्छ पर्दैन हेर त। ल यहाँ हेर है त, three E can be arrange कसरी हुन्छ भन त? 3 छ नि, 3 फ्याक्टोरियल बाई तिनटै दोहोरिएको छ, कति लेख्छु म? 3 फ्याक्टोरियल कति हुन्छ? 1। यो गर्नु पर्यो त? परेन। यिनीहरू डिफ्रेन्ट छ भने मात्र यो काम दिन्छ, यिनीहरू सेम छ भने यो छाड्दा हुन्छ, हाम्रो एन्सर यहीँ सकिन्छ कि। यो कति हुन्छ? 7 फ्याक्टोरियल भनेको 6 5 4 3 2, मुनि कति छ? 2 मल्टिप्लाई 1 2 2को गाँडमा रो। यति सबैलाई हान्यो भने कति आउँछ? 25 20 वेज भन्ने आउँछ। यो अब जस्तै यसलाई पनि गरेको भए के हुन्थ्यो ल्याङ्ग्वेजमा? Total number of arrangement is equal to के हुन्थ्यो? यहाँ कति आउँछ? 25 20 मल्टिप्लाई 1 गर्थ्यो क्या। यो कतिखेर काम लाग्छ अरे? यदि अलवेज टुगेदर भएका नम्बर डिफ्रेन्ट छन् भने। यहाँ जस्तै एबिसी भएको भए एबिसीलाई त एरेन्ज गर्न सकिन्छ नि त, सुरुमा एबिसी, त्यसपछि बिएसी, त्यसपछि एसिबी सिएबी भन्दै सक्छु नि होइन। यसलाई त एउटै हो कुरो, ई मुजीलाई जतै राख, यो त्यत्रो नै हो। ल यति हो। ल आजलाई यति नै भनौँ। कतिको बुझ्यौ कमेन्ट र लाइक हान, अनि कति धेर कमेन्ट लाइक गर्छौ त्यहीँबाट थाहा भइहाल्छ, अनि मात्र मलाई जाँड चल्छ भिडियो बनाउने।